होइन, हिजो अस्ति त बिहानै उठेर ए बुवा उठ्नु भन्थ्यो, मलाई उठाएर ऊ काममा जान्थ्यो। आज घाम यति माथि पुगिसक्यो, अहिलेसम्म उठ्दैन। सन्चो छैन कि क्या हो त्यसलाई? छोरा, ए बाबु छोरा, खोल्दा नि त आफै भित्र गएर चाहिँ बोलाउनु पर्यो। छोरा, बाबु छोरा, छोरा।
हजुर बुवा।
ए के हो तिमी यतिखेरसम्म किन उठेन? हँ, सन्चो छैन क्या हो तिमीलाई?
सन्चै छु बुवा, मलाई केही भएको छैन।
सन्चै छौ पनि भन्छ। हिजो अस्ति मभन्दा छिट्टो उठेर मलाई नै उठाएर तिमी काममा जान्थ्यौ, आज किन ढिलो त बाबु?
सन्चो नभएको पनि होइन बुवा, हिजो बेलुका ढिलो सुतेको थियो, त्यो पनि कामको थकाइले गर्दा होला, बिहान भएको थाहा नै भएन।
बाबु छोरा, थकाइ त लागिहाल्छ नि, घरको सबै काम तिमीले नै गर्नुपर्छ। फेरि घरमा काम गर्ने पनि तिमी बाहेक कोही पनि छैन। हेर न बाबु, खेतमा पनि सबैको आलु लगाइसक्यो, हाम्रो मात्र बाँकी छ। खेतबारीको काम पनि जिउको त्यो छ। आज तिमी र म मिलेर खेतमा जाउँ न ल।
बुवा तपाईँ बुढो मान्छे किन जानु पर्यो खेतमा? म गइहाल्छु नि, जति गरिन्छ गरिन्छ, नसकेको भोलि गरिहाल्छु नि। बरु तपाईँ घरमै खाना बनाएर बस्नुहोस्, म गएर आउँछु खेतमा।
मैले त बाउ छोरो मिलेर सँगै काम गर्न पाए सहज हुन्छ कि भनेको मात्रै, तर तिमी त्यसो भन्छौ भने म खाना बनाएर बस्छु, तर तिमी छिट्टो आऊ नि।
हुन्छ बुवा, म मुख धोएर निस्किहाल्छु।
ल।
ए बुढी, तरकारी के ल्याइरहेको छौ? होइन, अहिलेसम्म खाना पाकेको छैन?
बुढा, खाना नपाकेको भएर त तरकारी केलाइरहेको त, पाकेको भए त के तरकारी केलाइ हुन्थ्यो? फेरि बिहानदेखि मेरो एकछिन हात खाली छैन, सबै काम म आफैले मात्रै गर्नुपर्ने छ। हजुर बिहानदेखि गहुँ डुल्न जानुभयो, यति गहुँ डुल्नुको साटो हजुर बसेर पकाउनु भएको भए नि हुन्थ्यो नि त।
बुढी, तिमी पनि बिना काममा रिसाउँछौ। म काम बिनाको गाउँ घुम्नु गएको होइन नि, कामै परेर त गाउँ घुम्नु गएको हो नि। पल्लो गाउँको साइनासँग काम थियो, त्यसैले गएको। फेरि बुढी, यो चुलो चौको काम त केटा मान्छेको होइन नि, आइमाईको काम हो नि यो।
ल ल बुढो, भन्ने बेलामा महिला पुरुष बराबर भन्छ, गर्ने बेलामा सबै काम छोरी मान्छेले मात्रै गर्नुपर्छ। ल म गएँ।
आइमाई मान्छेको कुरै बुझ्नु गाह्रो, जे गरे पनि सुख पाइँदैन केटा मान्छेले। अचम्मै छ।
नवीन, ए नवीन।
ए काकी नमस्ते।
नमस्कार बाबु।
काकी त्यस्तो के काम थियो र मलाई नै भेट्न आउनुपर्ने?
कहाँ जानु नि बाबु? म तँलाई भेट्नु तेरै घर जानु लागेको थिएँ, अब तँलाई बारीमा भेट्यो, झन् राम्रो भयो। काम भएर त आएको नि नवीन, काम नभए त भेट्नु को आउँथ्यो र? मेरो पनि खेत बाँझै छ, आलु लाउनु पर्ने थियो, गरिदिन्छस् कि भनेर भेट्न आएकी नि।
भइहाल्छ नि काकी, हजुरले किन पिर मान्नु भएको? बरु काममा आउनुपर्ने चाहिँ कहिले हो कुन्नी?
खोज्नु त आजैलाई खोजेको नि बाबु, फेरि त आफ्नै काम गर्दै रहेछस्, आज त भ्याउँदैनस् होला, भोलितिर आए पनि हुन्छ।
हुन्छ नि त काकी, म भोलि बिहानै आएर गरिदिन्छु नि त हजुरको काम।
ल ल बाबु, अलि चाँडै गरी आइज है, अहिलेलाई म गएँ।
हुन्छ काकी।
ओहो दिदी नमस्कार, कतै हिँड्नुभएको?
नमस्कार बाबु, म यहीँ तल बजारसम्म जान लागेको।
अनि बाबु तिमी चाहिँ कता हिँडेको नि?
कहाँ हुनु र दिदी? माथि फुपू कहाँ गएर आम्की भनेर निस्केको, दैव संजोग तपाईँले पनि यही बाटोमा भेट्यो। अनि तपाईँले त उता माइत पनि आउन छोड्नुभयो।
मन नभएको त कहाँ हो र बाबु, मलाई पनि माइती आउन कति मन थियो नि, आमा बाबालाई भेट्न पनि मन थियो। अब के गर्ने, घरमा धेरै काम हुन्छ, आफै एक्लैले गर्नु परेको छ। एउटी भएको छोरी पनि सहर बसेर पढ्छे, के गर्नु बाबु?
दिदी, काम काम भनेर मात्रै हुँदैन। माइतीमा बुढो भएको बाउआमा छ, कहिले कसो यसो भेट्न आयो भने बाबा मम्मीको पनि मन खुसी हुन्छ। फेरि त्यही माथि भेनाजु पनि घरमा हुनुहुन्छ। अनि नानी पनि पढाइसकेर गाउँमा आएको छ भन्ने सुनेको थिएँ मैले, आएको छैन र?
कहाँ आउनु र बाबु, नानी आएको भए त मलाई अलिक फुर्सद हुन्थ्यो, म पनि माइतीतिर आउँथ्यो। साँच्ची बाबु, तिम्रो त बिहे गर्ने भनेर सुन्थ्यो, गर्यो त बिहे?
छैन नि दिदी, कहाँ बिहे गर्नु? फेरि बिहे भनेको कुरा बच्चा खेल खेलेको जस्तो होइन, भनेको जस्तो केटी पनि पाएको छैन, त्यसैले मैले बिहे गरेको छैन दिदी। अब राम्रो केटी पायो भने बिहे गर्ने सोचमा चाहिँ छु दिदी।
ए हो र बाबु, त्यसो भए बिहे गरेको छैन। यति तिमी बिहे गर्न सोचमा छ भने म मेरो छोरी तिमीलाई दिन्छु। फेरि तिमीलाई मैले सानैदेखि चिनेको छु, यत्तिको असल केटा पाएँ भने मेरो पनि भाग्य हो, मेरो छोरीले पनि सुख पाउनेछ।
दिदी, यो त मेरो लागि त झनै खुसीको कुरा हो। हजुरले हजुरको छोरीसँग मेरो बिहे गरिदिन्छु भन्नुभयो, तर उसले मान्लिन् त?
ए बाबु, त्यसमा तिमी चिन्तै नगर न, म छोरीलाई फोन गर्छु, न्यासो लाग्यो छोरी आऊ घरमा भनेर बोलाउँछु, अनि त्यहाँदेखि कुरा राखौँला नि बाबु। तिमीले चाहिँ मैले भनेको, म तिमीलाई फोन गर्छु, मैले भनेको कुरा चाहिँ तिमीले मान्नु पर्यो, आउनु पर्यो बेलामा है। यो मेरो बाचा भयो।
हुन्छ दिदी, उता घरमा कुरा मिलाएर मलाई फोन गर्नुहोस्, म जतिखेर भन्नुहुन्छ त्यतिखेर आउँछु दिदी।
ल बाबु, यो मेरो बाचा भयो, मेरो छोरी तिमीलाई दिने भयो।
हुन्छ दिदी, म तपाईँको फोनको प्रतीक्षामा बस्नेछु। अलि मलाई पनि हतार छ, म अहिलेलाई गएँ।
ल नि त बाबु, मलाई पनि हतार नै छ, बजारसम्म पुगेर छिट्टो घर जानु छ। ल बाबु, म पनि लागेँ।
बहिनी, तिमी पानी लिन जानु लाग्यो कि?
अँ, म पानी लिन जान लागेकी। अनि म तपाईँको बहिनी होइन, मलाई बहिनी नभन्नुहोस्, बरु अञ्जली भन्नुहोस् न। अनि तपाईँ चाहिँ हातमा खुर्पा लिएर कहाँ जान लाग्नु भएको?
कहाँ जानु नि बहिनी? त्यही वनसम्म भाटा काट्न जान लागेको नि।
मैले कतिचोटि भन्नु मलाई बहिनी नभन्नु भनेर, बरु मलाई अञ्जली भन्नुहोस् न। ए भनेपछि हजुर वनसम्म जान लाग्नु भएको भाटा काट्नलाई?
तिमीलाई त म बहिनी नै भनेर बोलाउँछु, नामले त मेरो सृष्टिलाई मात्रै बोलाउँछु।
तपाईँ चाहिँ सृष्टि सृष्टि भनिराख्नु, उहाँ सहरमा सृष्टिले अर्कै बोयफ्रेन्ड बनाइसक्यो होला। मैले तपाईँलाई कति माया गर्छु र पनि तपाईँ मलाई इग्नोर गर्नुहुन्छ।
मेरो सृष्टि अरू केटीहरू जस्तो होइन, उसले मलाई धेरै माया गर्छ र उसलाई पनि म धेरै माया गर्छु। तिमीलाई त म बहिनी नै भन्छु र बहिनी नै मान्छु।
हो रहेछ हो रहेछ, पछि गएर त्यही सृष्टिले धोका दिन्छ अनि रुँदै बस्नु पर्ला मेरो माया नबुझ्दा।
भयो भयो, मेरो सृष्टिको बारेमा धेरै भनिरहनु पर्दैन, मलाई ढिलो भइसक्यो।
कस्तो मान्छे रहेछ, मैले जति माया गर्दा नि नबुझ्ने।
ल बुढी, खाना पनि खाइयो, म तल्लो गाउँमा सानो काम छ, म जान्छु है त।
सुन्नुहोस् न बुढा, हजुरसँग एउटा कुरा गर्नु छ।
बहिनी के कुरा भनिहाल, मलाई ढिलो भइसक्यो।
के कुरा हुन्थ्यो नि बुढो, हाम्रो छोरी पनि सहर बसेर पढेको धेरै समय भइसक्यो। छोरीलाई बोलाउन पाएदेखि मसँग नि साथी हुन्थ्यो, मलाई नि धेरै सजिलो हुन्थ्यो।
तिमीले भनेको कुरा पनि ठिकै हो, तर अहिले नै किन बोलाउनु पर्यो? ऊ कलेज पढ्दैछ, कलेज पढिसकेपछि उसको बिदा भएपछि आफै आइहाल्छ नि।
आउन त आइहाल्छ नि, मलाई साह्रो न्यासो लाग्यो छोरीको, त्यही भनेर त बोलाऊँ भनेको त।
नेस्रो त तिमीलाई मात्रै कहाँ लागेको होला, छोरीलाई पनि लागेको होला। बाउआमासँग बस्नु पाएर रमाउनु पाएपछि ऊ पनि खुसी हुन्थ्यो होला नि। तर के गर्नु, पढाइसकेपछि ऊ आइहाल्छ, तिमी फिकर नगर बुढी।
म काठमाडौँ बसेर पढेको पनि यतिका समय भइसक्यो, मम्मी बाबालाई पनि एकचोटि फोन गरेको छैन। अब त मेरो कलेज पनि बिदा भयो, मम्मीलाई एकचोटि फोन गरेर म आउँदैछु भन्नु पर्यो।
ल, कुरा गर्दा गर्दा छोरीको फोन आएछ। ल छोरीसँग बोल।
हेलो,
हेलो नानी,
सन्चै हुनुहुन्छ?
ठिकै छ नानी। अनि तिमीलाई कस्तो छ?
म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ नि?
के गर्नु नानी? अनि नानी, तिम्रो मलाई साह्रो न्यास्रो लागेछ, तिमी कहिले घर आउँछस्?
मलाई पनि न्यार्सो नलागेको त कहाँ हो र, अब त मेरो पनि कलेज बिदा भयो। अँ मम्मी, म भोलि नै आउँदैछु।
ए भोलि नै पो आउने? झन् यो त खुसीको कुरा हो नि नानी। सुन त नानी, भोलि अलि चाँडै आऊ है बुवा।
हुन्छ हुन्छ, म बिहानै छिट्टै आउँछु, तपाईँले त्यसको बारेमा केही पिर लिनु पर्दैन। हस् हस् हुन्छ मम्मी, अहिलेलाई म फोन राखिदिन्छु।
ल ल राख।
ल छोरी भोलि आउने भयो। हेर बुढी, छोरीले मनपर्ने खानेकुराहरू बनाएर राख्नु, म लागेँ अहिलेलाई है।
मोटे खै त अहिलेसम्म अब केही सिकारी खेल्न पाएको होइन,
के गर्नु, अहिले पाइन्छ नि त हो।
कहाँबाट पाइन्छ जङ्गलमा?
उता हेरौँ त, खसर खसर गरिरहेको छु।
के को खसर खसर गरेर चराचुरुङ्गी आयो होला।
के गाउनु हो त्यहाँ हेरौँ न, कस्तो च्वाक केटी आइरहेछ।
कहाँबाट आएछ यो परी?
दामी छ हो मैया त।
के छ हौ म यहाँ कता हो यो बाटो? तिमीलाई देख्दा त मेरो यो मनमा कता कता के के गरौँ के के गरौँ जस्तो भयो। मलाई त यो चुरोट पनि खान लाने मोटे खाला, यत्रो राम्रो परी अगाडि आएपछि
बिक्की, कता हो कता हो, मेरो मनमा पनि खुल्दुल खुल्दुल भइरहेछ हो, यति राम्री परी देख्दा त।
चुप लाग त।
म तिमीहरूको मुइया होइन, अनि बहिनी जस्तो मान्छेलाई यसरी बाटोमा बसेर जिस्काउन तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? म जहाँ जान लाए पनि, जसको घरको छोरी भए पनि तिमीहरूलाई चाहिँ के चासो नि? अनि मलाई देखेर तिमीहरूलाई खुल्दुल खुल्दुल भयो अरे, अलिकति लाज मान्नु पर्ने हो नि। अर्काको दिदीबहिनीमाथि गिद्धे नजर लाउन। तिमीहरूको पनि त घरमा दिदीबहिनी होला, तिमीहरूको दिदीबहिनीलाई पनि यसरी अरू केटाले बाटोमा जिस्काउँदा कति नराम्रो लाग्छ, कहिले सोचेको छौ तिमीहरूले?
म को भने तैँले पछि चिन्छेस्। म यो गाउँको राजा हो, राजा। मलाई मन परेपछि आफ्नो बनाउने बानी छ। तर तिमीले दिदीबहिनीको कुरा गर्यौ। छ, मेरो घरमा दिदीबहिनी छ, तर तिमी मेरो आमाको कोखबाट जन्मेको होइनौ।
तपाईँ यो गाउँको राजा होस् या अरू, मलाई केही फरक पर्दैन।
अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, नभन्दै हो नै रहेछ।
हो बिक्की, तैँले ठिक कुरा गरिस्, आज यो परीलाई छोड्नै हुँदैन।
मैले तिमीहरूको कुरा बुझिनँ, के भन्न खोजेको सिधै सिधै भन्दा भइहाल्यो नि। यस्तो घुमाइफिराइ कुरा गरेको मैले बुझ्दिनँ।
कुरा सिधै छ नि, तिमीले नबुझेको भए बरु म बुझाउँछु।
फेरि तिमीहरूले मलाई राम्री भनिराख्नु पर्दैन, म यसै नै राम्री छु, मलाई पनि थाहा छ। मलाई कसरी तिमीहरूले हात लाउँदो रहेछ म पनि हेर्छु। छट्नु मेरो बाटो, छट।
छोड्दे, छोड्दे मलाई,
नछोड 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 बिकी। कहाँ जान्छस् भागेर बिहाखोरी? ओइ मोटे, छट, तेरो काम होइन यो। साला हिरो जस्तो उडेर आइस त, को हो तेरो यो?
ऊ मेरो माया हो, माया।
ए तेरो माया? अब हेर तेरै आँखा अगाडि तेरो मायाको इज्जत कसरी उतार्छु म। साली
छोड्दे, छोड्दे भनेको, छोड्दिन, प्लिज नकुट्नु,
साला बिकी बाँधेन।
छोड्दे मलाई, छोड्दे, छोड्दे।
बिकी साला जोडी गएको जोडी ल अहिले भन्दै
नवीन,
च्यापेलाई म जोडी खोज्छु। जोडी ल अहिले भन्दै आमा भन्दै यसलाई राम्रोसँग यसलाई साला फुत्किन नपाओस्। आज यसकै अगाडि यसको गर्लफ्रेन्डको इज्जत उतार्छु म। साली।
सृष्टि, तिमी नआत्ति, म आउँछु। सृष्टि, मलाई माफ गर है, मेरै आँखा अगाडि तिम्रो इज्जत लुटेको, मैले केही गर्नु सकेन।
नवीन, माफी त मैले हजुरसँग माग्नुपर्छ, हजुरले मसँग होइन। यत्रो वर्षसम्म मैले हजुरको लागि बचाएर राखेको इज्जत अरूले लुटेको छ, मेरो जीवन बर्बाद बनाएको छ। अब त गाउँघरमा मुख देखाउने लायकको पनि रहेन। त्यस्तो भएर बाँच्नुभन्दा त मरेकै बेस हुन्छ।
होइन होइन सृष्टि, होइन होइन, तिमी र म बाहेक यो जङ्गलमा कोही पनि छैन, गाउँमा कसैले पनि थाहा हुँदैन। बरु जाउँ हिँड हामी दुईजना।
नवीन, म यस्तो हालतमा घर जान सक्दिनँ। मलाई मेरो बाबाआमाले देख्नुभयो भने के भन्नुहुन्छ होला?
त्यसो नभन, तिमीलाई मैले पहिला जति माया गर्छु अहिले पनि त्यति नै माया गर्छु, तिमीलाई केही पनि हुँदैन, जाउँ हिँड।
बुवा,
ए छोरी आइपुग्यो?
म आएँ।
ए बुढी, बुढी, यहाँ छोरी सिसी आएछ, आउ त बाहिर।
ए छोरी आइपुग्यो?
अँ आमा, म आएँ। आफ्नै गाउँघरको बाटोमा पनि के को डर हो र? फेरि अब तपाईँकी छोरी सानी पनि छैन, ठुली भइसके। म एक्लै पनि आउन सक्छु जस्तो लागेर आएँ। म सकुशलै आएँ त, केही भएको छैन मलाई।
अनि नवीन बाबु, गालामा त चोट लागिरहेछ, के भयो तिमीलाई?
केही पनि होइन काकी, जङ्गलमा भाटा काट्न जाँदाखेरि अलिकति चोटपटक लागे मात्रै हो।
नवीन बाबु, मैले यसो विचार गर्दा तिमीले झुट बोलेको जस्तो छ। खास कुरा के हो स्पष्ट भन त।
केही पनि भएको होइन काका, म अहिले हतार छु, जान्छु नि है।
बुढी, छोरी सहरबाट भर्खर आएको छ, बाहिरै उभिएर राख्ने, भित्र लगेर खाजा खुवाउनु पर्दैन, बाहिरै गन्धन गर्छौ, हिँड भित्र।
बुढा, छोरी आएको खुसीमा भुसुक्कै बिर्सेछु। हिँड जाऊँ छोरी।
हस् हुन्छ आमा, हिँड्नुहोस्।
आमा, यो काम पनि कहिले सकिँदैन, मलाई त वाक्क लागिसक्यो।
यो छोरीको कुरा सुनेर पनि मलाई त हाँसो लागेर आउँछ। बारीमा टेक्नु बाखेर काम सकिन्छ त? नगरिकन खुरो खुरो गर्न गरे पो सकिन्छ, नगरे के सकिन्छ?
हे आमा, मलाई त झ्याउ लागिसक्यो। आज पनि बारीको काम भन्नुहुन्छ, भोलि पनि बारीको काम भन्नुहुन्छ, कहिले पनि सकिँदैन काम। हे आमा, अल्छी त लागिहाल्छ नि। बरु नवीनलाई बोलाउन पाएको भए नवीनले काम गर्नुहुन्थ्यो, अलि सजिलो हुन्थ्यो नि हामीलाई।
अब सजिलो त हुन्थ्यो नि, अस्ति नि बोलाएको, अब घरिघरि कति बोलाइरहनु त्यो नवीनलाई? यति काम त हामी आफैले गरे नि भइहाल्छ नि।
हे आमा, म त एक्लै काम मरे पनि गर्दैन। बरु म नवीनलाई बोलाउन जान्छु, उहाँ आउनुभयो भने मलाई काम गर्न जागर पनि लाग्छ। ल म गएँ बोलाउनलाई।
होइन यो केटी कति जिद्दी भएको, खालि नवीन नवीन भनेको छ। नवीनको पनि त घरमा काम होला नि। खोइ म त कुरै बुझ्नु सक्दिनँ।
काका नमस्ते।
नमस्ते नानी।
काका, घरमा त कोही हुनुहुन्न, तपाईँ मात्रै बस्नु भएको? अनि नवीन चाहिँ कहाँ जानुभयो नि?
खै नानी, नवीन त भाटा काट्छु भनेर वनतिर गएको, अहिलेसम्म आएको छैन। एकछिन बस न नानी, नवीन पनि आउने बेला भयो।
होइन काका, म जान्छु, अहिले मलाई हतार छ। बरु नवीन आउनुभयो भने पठाइदिनु है।
हस् नानी हस्। ए बाबु, तँ आइपुगिस्? के हो यति धेरै ढिला आयो त तिमी त? ल अनुहारभरि घाउ पनि छ, के भयो बाबु तँलाई भन त?
केही होइन बाबा, पल्लो घरको काकाको छोरी सहरबाट आएकी रहेछ, अनि वनमा त्यो बिकीले हातपात गर्नु खोजेको रहेछ, अनि त्यसमा अलिकति बचाउनु जाँदाखेरि लडेर अलिकति चोटपटक लागे मात्रै हो।
ए त्यो बिकीले आफ्नै गाउँको चेलीबेटीले पनि छोडेन नि त। त्यो सालेले आफूलाई आफूलाई के ठानेछ?
खोइ सम्झिनु त के सम्झिन्छ र कुन्नी, आफूले आफूलाई राजा भनेर हिँड्छ, त्यही माथि जिम्मलको छोरा पर्यो, आफूले त जे गर्दा पनि हुन्छ भन्ने जस्तो सोध्छन्।
छोरा, त्यो जिङमलको छोरा भन्दैमा जे पाए त्यही गर्न पाउँछ? अनुशासन भन्ने त हुन्छ होला नि। कस्तो मान्छे हो त्यो, आफ्नै गाउँको चेलीबेटी पनि नचिन्ने, आफ्नै दिदीबहिनीमाथि हातपात गर्ने। जस मेरो छोरो इमान्दारी छ, त्यसैमा म गर्व लाग्छ। तिमीले सृष्टिलाई बचाएर ठुलो काम गर्यौ।
बुवा, आफ्नै गाउँको चेलीबेटीलाई बचाउनु त मेरो कर्तव्य हो नि।
तिमीले जे गर्यौ ठिकै गर्यौ छोरा। बिहानैदेखि गएको मान्छे, तिमीलाई भोक लाग्यो होला, मैले खाजा बनाएर राखेको छु, जाउँ खाउँ जाउँ।
अञ्जली, कता जानु लाग्यो तिमी?
ए जीवन, फेरि तिमी सहरबाट कहिले आयौ?
कहिले आउनु नि अञ्जली? बिहानै आएको आज। तिमी चाहिँ कता जानु लाग्यो नि?
कहाँ हुने नि जीवन, त्यही तल बजारसम्म काम थियो, त्यही भएर त्यही जान लाग्यो नि।
ए हो र। अञ्जली सुन न, तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो र जीवन, भन न, मलाई अलि हतार छ।
किन हतार गरेको अञ्जली? एकछिन बस न, यत्रो वर्षपछि भेट भएको छ। तिमीले मलाई माया नगरे पनि म त तिमीलाई माया गर्छु नि।
जीवन, यो तिमी के भन्दैछौ? मैले त तिमीलाई त्यो नजरले कहिले पनि हेरेको छैन। मैले तिमीलाई एउटा साथीको नाताले मात्रै हेरेको छु।
मेरो मायालाई किन यति धेरै इग्नोर गरिरहेको छौ अञ्जली?
जीवन, तिमीलाई राम्रोसँग थाहा छ म कुन केटालाई मन पराउँछु।
र मेरो बिहे पनि उसैसँग हुन्छ। अहिले मलाई हतार छ, म जान्छु।
बाबु छोरा, त भोलि बिहानै सहर जानुपर्ने हो।
किन र? कसले के भयो? एक्कासी सहर जानुपर्ने?
किन हुनु नि, तिम्रो फुपू सहरमा सिकिस्तै बिरामी छ अरे, त्यही भएर आज मलाई फोन गरेकी थिए, म बिरामी छु मलाई भेट्न आऊ भनेर। फेरि म बुढा जानुभन्दा तिमी नै जाऊ न है, फेरि हस्पिटलमा कुर्ने मान्छे कोही पनि छैन रे, तिमी गयो भने फुपूलाई पनि सहज हुन्छ।
ए, त्यसरी पो बिरामी हुनुभएको रहेछ। हुन्छ नि त बुवा, तपाईँ राम्रोसँग घरमा बस्नु होला, म भोलि बिहानै जान्छु।
हेर बाबु, मेरो केही पनि पिर गर्नु पर्दैन, बरु फुपूको राम्रो हेरचाह गर।
हुन्छ बुवा। त्यो सृष्टिलाई अघि नै बोलाएको, अझसम्मै आउँदैन। के भयो होला? आमा जहिले आउनु दिएन कि? फेरि एकचोटि फोन गरेर हेर्नु पर्यो। हेलो, तिमी कहाँ आइपुग्यौ?
नवीन, बस्दै गर न, म आइपुग्न लागिसकेँ।
म आएर कति भइसक्यो, तिमी कतिखेर आउँछौ?
ल के ल, आइपुगिसकेँ। कति हतार भएको हो तिमीलाई भेट्न पनि।
ए ल ल ल ल। ए तिमी आइपुग्यौ?
आइपुगेँ नवीन, धेरै बेर कुर्न पर्यो है।
केही छैन।
नवीन, अघि भर्खर त हामी भेटेर छुटेको, फेरि पनि सृष्टि तिमीलाई केही कुरा गर्नु छ, मसँग भेट न भन्नुभयो, त्यस्तो के कुरा हो र?
ए तिमीलाई भेट्न कुरै हुनुपर्छ र? तिमी झन् यति महिनापछि गाउँ आएको, यसो भेट्नु मन लागेर बोलाएको नि। फेरि हेर न, तिमीलाई जति हेर्दा पनि मेरो आँखा कहिले पनि थाकेन।
ल लाटा, तिमी पनि कस्तो कुरा गर्छौ क्या? अब त हाम्रो भेट सधैँ भइहाल्छ नि। फेरि म पनि सहरबाट आइसकेँ, तिमीले चिन्ता मान्नु पर्दैन क्या। तिम्रो र मेरो बिहे पनि अब छिट्टै हुन्छ। हाम्रो बिहे भइसकेपछि त हामी झन् सधैँ सँगै हुन्छौँ।
तिमीले भनेको कुरा पनि ठिकै हो। हेर न सृष्टि, मलाई कता कता डर लागिरहेछ। तिमीलाई तिम्रो बुवा आमाले कतै अरूसँग बिहे गरिदियो भने म के गरौँ?
नवीन, तिमीले त्यसमा केही पिर गर्नु पर्दैन। मलाई मेरो बाआमाले अन्त बिहे गरेर दिन पनि सक्नुहुन्न, किनभने म बाआमाले भनेको केटासँग बिहे गर्न चाहन्न। माया मैले हजुरलाई गरेको हो। बाँच्छु त हजुरसँगै बाँच्छु, मर्छु त हजुरसँगै मर्छु। तिमीलाई यो मेरो बाचा भयो।
सृष्टि, मेरो पनि एउटा बाचा छ। केही गरेर तिमीले मलाई धोका दिएर अर्कैसँग बिहे गरेर गयो भने तिम्रै अगाडि यो ज्यान त्याग दिन्छु म। यो मेरो बाचा भयो। सृष्टि, मैले एउटा कुरा भन्छु भनेर तिमीलाई बोलाएको थिएँ, भन्नै बिर्सेछु।
ल नवीन, के कुरा हो र त्यस्तो, भन न।
भोलि म काठमाडौँ जाँदैछु।
किन जाने हो र? फेरि एक्कासी के काम पर्यो त्यस्तो?
मेरो फुपू काठमाडौँमा हुनुहुन्छ, उहाँ साह्रै बिरामी भएर हस्पिटलमा भेट्न जानु छ। म 2 हप्ता जति काठमाडौँमै हस्पिटलमा बस्छु होला।
हुन्छ नि त नवीन, हजुर काठमाडौँ जानु, तर बेला बेलामा फोन चाहिँ गरिरहनु। फेरि काठमाडौँ गएर उतै नहराउनु होला। छिट्टै फर्केर आउनुहोस् है नवीन।
म काठमाडौँ गएपछि तिमीलाई फोन गरिहाल्छु नि।
ए यसको आमा चाहिँ मेरो छोरी यस्ती उस्ती भनेर फैलाउँछ, छोरी चाहिँ हेर त यहाँ केटासँग लठारिएर। यसको आमालाई कुरा नलाइकन कहाँ छोड्छु र। राम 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 राम, हेर त हग्नीलाई भन्दा देख्न लाज भनेको यही हो थोक्क।
हस् हुन्छ नवीन, यहाँ अहिले तिमी र म कुरा गरेर बसेको अरू कसैले देख्यो भने मम्मीसँग गएर कुरा लगाइदिन्छन्, त्यही भएर म पनि जान्छु। ढिला घरमा पुगेँ भने आमाले गाली गर्नुहुन्छ। ल अहिले ल जान्छु ल, बाई नवीन।
माइले ए माइले, तिमी त्यहाँ धारा पानी थापेर बस, म भने के के भइसक्यो?
के भयो फेरि? तपाईँ त कहिल्यै मेरो घरमा नआउने मान्छे, आज रिसाउँदै आउनुभयो।
के चाहिँ भएन भन्छौ? मेरो छोरी सहर पढ्न गएको अरू जस्तो होइन भने खुब फैलाउँथ्यौ त गाउँभरि। ओहो, उहाँ पनि छोरी बहिनी पारेको दुनियाँ केटासँग लठारिएर। छि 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 छि,
दिदी, तपाईँ के भन्दै हुनुहुन्छ यो? मेरो छोरीले पारामा कोसँग लठारेर बसिरहेछ?
कोसँग भन्नु नि, त्यो तिम्रो छिमेकी साइलाको छोरो नवीनसँग नि। आमामामामा, हेरिसक्दो छ र, म त हेर्नु नसकेर बाटै छोडेर फर्केर आएको। आमामामा, हग्नीलाई भन्दा देख्ने लाज भनेको यही हो। तिम्रो छोरी पनि कतिलाई चाहिँ रहेनछ माइली।
दिदी, मुख सम्हालेर बोल्नुहोस्। बोल्नु पायो भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। सत्य तथ्य के हो अनि बुझेर बोल्ने गर्नुहोस्। भोलि तपाईँलाई अप्ठ्यारो हुनेछ। म मेरो छोरीलाई म आफै सोध्छु, म अरूको विश्वास गर्दिनँ।
अब सत्य कुरा त पच्दैन, अब मेरो आँखाले जे देख्यो त्यही भने हो, बाँकी त तिम्रै विचार।
बाबा भाषण गर्नु पर्दैन।
आमा, काकी त फन्केर जानुभएको छ त, के भन्न आउनुभएको थियो र? रिसाउनु पनि भएको छ।
के हुनु नि छोरी, तिमी पारामा कोसँग बसिरहेछ रे भनेर त्यही सुनाउन आएको नि। तिमी चाहिँ कोसँग बसेको? तिमीले नाखै काट्ने भयो त अब।
आमा, अरूको कुरा सुनेर मलाई गाली नगर्नुहोस्, म कोहीसँग नि बसेको छैन। अनि हजुरको नाखै काट्ने काम मैले के नै गरेको छु र?
मलाई थाहा छ छोरी, तिमीले त्यस्तो काम गरेर हिँड्दैन, तर मान्छेले कुरा काट्ने बाटो नगरै बा।
हुन्छ आमा, हजुरको इज्जत जाने काम म कहिले पनि गर्दिनँ। अनि धारामा पानी थप्न आउनुभएको, हिँड्नु घर जाउँ।
आ नानी, तिमीप्रति धेरै विश्वास छ मलाई। ल हिँड।
हुन्छ आमा, ल हिँड्नुहोस्, म बोक्छु पानी।
सुन्नुहोस् न बुढो, छोरीको नि उमेर पुगिसक्यो, छोरीलाई बिहे गरेर पठाउन पाए हामी दुईलाई ढुक्क हुन्थ्यो।
बुढी, तिमीले भनेको कुरा पनि ठिकै हो, तर तिमीले भनेर मात्र हुँदैन। छोरीको विचार के छ, उसको मनमा के छ, उसको कुरा बुझेपछि मात्र हुन्छ।
छोरीसँग के बुझ्नु बुढो, म सम्झाउला नि छोरीलाई। त्यही पनि हुर्केको बढेको छोरीले म बिहे गर्छु बाबा आमा भनेर भन्छ र।
एकचोटि छोरीले त सोध्नै पर्छ, फेरि उसले बाबुआमाले उसलाई केही नसोधिकन बिहे गर्यो भनेदेखि पछि उसको मन दुख्ला कि?
ए बुढो, छोरीले किन सोध्नु पर्यो? मैले भनिसकेँ त। हुर्केको बढेको छोरी दुनियाँले नानाथरी कुरो काटेन भन्दा त बिहे गरेर पठाउनै ठिक होइन र?
छोरीले त नसोधौला, तर भन्ने बित्तिकै हाम्रो छोरीसँग बिहे गर्ने केटा कहाँ पाउँछ?
तपाईँ टेन्सन नलिनु न बुढा, मेरो माइती गाउँमा एउटा केटा छ, धेरै असल छ, धेरै पढेको, धनी पनि उत्तिकै छ। त्यो केटासँग हाम्रो छोरीको बिहे गरिदिनु पाए छोरीले पनि सुख पाउँथ्यो, हामीलाई ढुक्क हुन्थ्यो बुढो। बरु म फोन गर्छु त्यो केटालाई।
ल ल गर, राम्रो छ भने भइहाल्यो नि त।
हेलो।
हेलो
समीर बाबु।
हजुर।
कता छौ तिमी?
म अहिले यता सहरमा छु।
तिमी छिट्टो आऊ बाबु।
ए त्यस्तो के पर्यो र?
एउटा काम छ बाबु।
के काम हो भन्नुहोस् न।
बाबु, तिम्रो इच्छा पुरा हुने भयो। तिमीले भन्थ्यौ नि तपाईँको छोरीसँग बिहे गर्छु भनेर, अब मेरो छोरीसँग तिम्रो बिहे गरिदिन्छु। तिमी छिट्टो भन्दा छिटो मेरो घरमा आऊ है बा।
हुन्छ, म तल मन्दिरमा आउँछु, मन्दिरमा ल्याएर आउनुहोस् न है तपाईँको छोरीलाई।
हस् बा हस्, छिट्टो है।
म निस्किहालेँ। हस्।
ए केटा आउने भयो?
देख्नुभयो त बुढो मेरो पावर, मैले बोलाएपछि नआउने त कुरै भएन नि बुढो।
अनि बुढी, छोरीको बिहे चाहिँ कसरी गर्ने?
कसरी भन्नुहुन्छ, अब पर मन्दिरमा लाने हो, टिकटालो पारेर छोटो छरित्रो त्यही हो बुढो, पठाइहाल्ने हो कि।
ल ल ठिकै छ, तेरो कुरा त मैले कहिल्यै जित्न सक्दिनँ। ठिकै छ, जाउँ, छोरीले पनि तयारी गरौँ, जाउँ।
जाउँ बुढो।
ल।
ल नानी, यो लुगा लगा त।
आमा, यति राति फेरि यो सारी चोलो किन लगाउने हो र?
होइन नानी, तिमी आएपछि मन्दिर जाउँला भनेर भाकल गरेको थियो, त्यही भएर बाबा म तिमी जाने, छिटो लगाइहाल त। ल।
यति राति चाहिँ किन जानु पर्यो क्या आमा? भोलि गए नि हुँदैन?
जानुपर्छ क्या, जानुपर्छ जानुपर्छ, छिटो लगा, छिटो छिटै।
हेलो हेलो,
हेलो, को बोल्नु भएको?
म अञ्जली बोलेको।
अञ्जली, अनि किन फोन गरेको त मलाई?
नवीन, तिमीले भन्थ्यौ नि तिम्रो सृष्टिले तिमीलाई कहिले पनि धोका दिँदैन भनेर, तर आज तिम्रो सृष्टिले तिमीलाई छोडेर अरूसँग बिहे गर्दैछ।
हो र? त्यस्तो त नहुनु पर्ने, मेरो सृष्टिले त्यस्तो गर्दैन। यो नहुने कुरा नगर्न है तिमी।
तिमीले पत्याउँदैनौ भने आफै आएर हेर्न सक्छौ।
ए हो र? कहाँ हुँदैछ उसको बिहे? कहिले हुँदैछ?
तल्लो गाउँको मन्दिरमा भोलि बेलुका हुँदैछ उसको बिहे।
ओहो, ल ल ल ल ल, अहिले फोन राखेँ, म आउँछु।
आमा, मन्दिरमा बत्ती बाल्न जाने भनेर त घरबाट निस्केर आउनुभयो, फेरि यति राति भइसक्यो, मन्दिरमा त पुजारी पनि कोही छैन। यहाँ बत्ती बाल्नुभन्दा त बरु घर जाउँ न, भोलि आए पनि त भइहाल्छ नि।
पर्खी एकछिन पर्खिन, किन हतार गर्छौ तिमी?
कोही नभएको मन्दिरमा बस्नलाई के फाइदा?
ए समीर पनि आइपुगेछ न, समीर माला लगाऊ, बिहे गर्ने हो, चुप लाएर बस।
ए हुन्छ।
आमा, तपाईँले यो के गर्न खोज्नु भएको? मेरो अनुमति बिना तपाईँले मलाई बिहे गर्न? आमा, म यो बिहे गर्दिनँ।
छोरी, आमाले भनेको कुरा मान, त्यसो भन्नु पाइँदैन छोरी।
बुवा, तपाईँहरूले मलाई अत्याचार गर्नुभयो। मलाई एकचोटि सोध्नु त पर्थ्यो नि, छोरी तेरो इच्छा के छ भनेर। एकचोटि पनि नसोधिकन मन्दिरमा लिएर र जबरजस्ती बिहे गर्न लाउन खोज्दै हुनुहुन्छ। म यो बिहा एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ, म गएँ यहाँबाट।
के हो आन्टी?
मोटे सामान यहाँ ल
आमा किन जिद्दी गर्नुहुन्छ?
नगर्न,
म गर्दैन बिहे।
ए मोटे, लगाउनु लगाऊ।
ल ल ल
नै आमा, म बिहे गर्दैन भनिरहेको छु।
ल।
मोटे, फुर्सामा त बाँधेर लाउनु लगाऊ।
सृष्टि, तिमीले मैले जे भनेको थियो आखिर त्यही गरेर छौ है।
नवीन, यसमा मेरो केही पनि दोष छैन। मम्मी बाबाले मलाई त मन्दिरमा आज पूजा गर्ने भनेर यति राति लिएर आउनु भएको हो। यहाँ आएपछि मलाई यो केटासँग बिहे गराइदिनु भयो। यसमा मेरो केही दोष छैन। मैले हजुरलाई धोका दिएको होइन।
ठिक छ त्यसो भए।